म ड्युटीमा थिएँ। जुन जुलाईको चर्को घाम, शरीर पसिनाले भिजेर लुथुक्कै भएको थियो। भोकले मेरो पेट कराउन थाल्यो। हिजो बेलुका बनाएको आलु गोबीको सब्जी र सुक्खा खबुज स्टिलको बट्टामा प्याक गरेर ल्याएको थिएँ। खाना खान 25 मिनटको ब्रेक मिलेको थियो। हतार हतार बाथरुम छिरेँ अनि हातमुख धुँदै थिएँ। मेरो तस्बिर त्यो ऐनामा ठोकियो। घामले डढेको कालो अनुहार, नुनिलो पानीले कपाल झरेर खाली भएको मेरो टाउको मेरो आँखाले देख्यो। अनि मनले मलाई गिज्याउँदै भन्यो, ठिक्क पर्यो, ठिक्क पर्यो, किन आइस् त तँ परदेश, ठिक्क पर्यो। अब म मेरो मनलाई कसरी सम्झाउँ परदेश हुनु मेरो रहर होइन, बाध्यता हो भनेर। आँखाबाट अनियास आँसु बग्न लागे। मैले फेरि मेरो गरिबीलाई सम्झेँ अनि बट्टामा गुम्सिएको हल्का गनाउने भएको सब्जी र सुक्खा खबुज कपाकप खाएँ। गर्मीले सुकेको मेरो घाँटी अनि त्यो सुक्खा रोटी भित्र छिर्न मानेकै थिएन, जबरजस्ती निले। के गर्नु, खानै पर्यो, भोक त मेटाउनै पर्यो नि होइन? परदेशीलाई पनि भोक त लाग्दो रहेछ, के गर्नु, परदेशी परियो, सबै कुरा सहेर बस्नु पर्ने रहेछ।